नमस्कार। आज फेरि हामीले तपाईहरुसँग चाहिँ अलिक फरक प्रसंगमा हामी तपाईहरुसँग जोडिन गइरहेछौँ। यो समय भनेको चैतको, खास गरी फागुन चैतको चाहिँ यो वर्षको अन्तिम चाहिँ मह निकाल्ने समय हो। यहाँ तपाईहरु हामीले यहाँ देख्न सक्छौँ सिसौ घारीमा यसरी चाहिँ हामी नजिक आएका छौँ। यो सिसौको मह अहिले चाहिँ यो अन्तिम हामीले चाहिँ अब निकाल्न थालिरहेछौँ। यदि यो सिसौको मह चाहिँ कम्तीमा एक महिना हुन्थ्यो भने दुई पटक अथवा तीन पटकसम्म पनि निकाल्न सक्ने अवस्था हुन्थ्यो। तर चाहिँ यो सिसौको मह चाहिँ निकाल्ने सिजन भएको हुनाले यो वर्षभरिकै सबभन्दा राम्रो सिसौ, रुदिलो, यो जामुन, यो बेलाको मह चाहिँ सबैभन्दा राम्रो मह मानिन्छ। त्यसकारण चाहिँ यो सिजनमा हामीले चाहिँ मौरीलाई एकदम मजबुत बनाउने र त्यही मजबुत भएको बेलामा मजबुत गोलालाई सिसौको जहाँनिर जङ्गलहरू जहाँ पर्याप्त चाहिँ हाम्रा यो मौरीका चरणका स्रोतहरू प्रशस्त छन् त्यो ठाउँमा लाँदाखेरि अत्यन्त राम्रो हुन सक्छ। यो अब अन्तिम अवस्थामा पुगेको छ। यसरी हामीले अब चरणको व्यवस्थापन गर्दै जाँदाखेरि जहाँ सिसौ, जहाँ चाहिँ अरू स्रोतहरू छ र त्यो कुरालाई मध्यनजर गर्दै नजिकमा सिसौ अनि रुदिलो र यस्तै अब अरू चाहिँ जामुन जस्ता चाहिँ स्रोतहरू भएर चाहिँ मौरी चरणमा लान सक्यो भने बढीभन्दा बढी फाइदा लिन सकिन्छ। हो, मौरी चरणको लागि सबभन्दा उपयुक्त चाहिँ सबभन्दा राम्रो स्रोत भएको के हो भन्न चाहिँ तपाईँहरू कसैलाई चाहिँ हुन सक्छ। त्यसको चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ सिजन यो ठ्याक्क तराईको हकमा चाहिँ सिसौ हुन सक्छ, कतै मसला हुन सक्छ, कतै अरू हुन सक्छ।
हो, यो झार जुन तराईको अति गर्मीको बेलामा मौरीको लागि चाहिँ साह्रै उपयोगी खालको झार मानिन्छ। यो झारका प्रत्येक यी चाहिँ टुसाहरू, यी आँख्लाहरू सबै चाहिँ फुल फुल्छ। अहिले भर्खर चाहिँ सुरुवात अवस्थामा छ। अब यो चाहिँ करिब जेठसम्म पुरै फुल्दै जान्छ र यो झारमा मौरी चर्यो भने यसले चाहिँ हल्का कालो कफी कलरको चाहिँ मह जम्मा गर्छ। मौरी अत्यन्त रमाउँछ। यसमा पोलन पनि छ अनि नेक्टर पनि छ र मौरीलाई गर्मीको बेलामा अत्यन्त राम्रो खालको चाहिँ यो झारको मह पनि कलेक्सन हुन्छ, जुन मह चाहिँ बर्खाभरि नै मौरीलाई खानको लागि चाहिँ अत्यन्त उपयुक्त हुन्छ। हामीले यस्तो झार चाहिँ जहाँ चाहिँ पाउँछ त्यो ठाउँमा लगेर मौरी राख्न सक्छौँ। यो खालको, यसको नाम त ठ्याक्कै हामीले भन्न सकेनौँ, तर यस्तो खालको झार चाहिँ अत्यन्त मौरीको लागि उपयुक्त हुन्छ। तराईमा चाहिँ यो चैतपछि अब जब चाहिँ सिसौको अथवा रुदिलोको मह सकिएपछि यही महको चाहिँ स्रोतमा, यही फुलको स्रोतमा चाहिँ मह कलेक्सन पनि गर्ने गरिन्छ र यो यस्तो खालको चाहिँ तराईको लागि चाहिँ एउटा वरदान नै मान्न सकिन्छ।
र धेरै उत्पादन त चिउरी अरूहरूबाट नै हुन सक्छ, तर बेस्ट अफ the best हनीको रूपमा यसलाई कसरी आकाशीय हनीको रूपमा पनि भन्ने गर्छन्। यही हो यो सिसौको मह हो। यो महको लागि चाहिँ हामीले यो सिजन उपयुक्त सिजन पारेर चाहिँ चरणमा लैजानुपर्छ भन्ने कुराहरू राख्दै तपाईँहरूसँग आज हामी जोडिएका छौँ। छोटो विषयमा यहाँ राख्यौँ। पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नु होला, लाइक गरिदिनु होला र हामीलाई चाहिँ धेरै माया गर्नुभएको छ, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। हाम्रो तपाईँहरूसँगको सहकार्य निरन्तर रहनेछ। अझै कतै छुटाउनु भएको छ कि सेयर, सब्सक्राइब गर्न नछुटाउनुहोस् है। फेरि दोहोऱ्याएर भए पनि तपाईँहरूलाई भन्छु, सब्सक्राइब गर्न नछुटाइदिनु। हस्, नमस्कार, जय मौरी।